रवि लामिछानेलाई घर मात्र होइन ज्यान पनि दिन तयार चितवनवासी।
देश बन्छ भने हामीलाई हाम्रो माया छैन, देश बन्नु पर्यो।
रवि लामिछानेलाई अहिले चितवनमा घर दिएका घरबेटी रुँदै भने, आज रविको प्रवेशले घर उज्यालो भएको छ।
सरलाई मैले आफ्नो घरमा राख्न पाऊँ, राख्न एकदम खुसी, यति खुसी त म त अहिलेसम्म भएकै थिइनँ होला, यति खुसी भएको छु। होइन, पहिल्यैबाटै हो, एकदम पहिल्यैबाट नै रवि सर यहाँ आउने बेलादेखि नै हामी त्यो जेलमा पर्दादेखिबाट नै हामी एकदमै उहाँको लागि एकदमै दौडिने उ गर्ने, पुलिसले लखार्दा पनि हामी दौडिने जस्तो गरेको। अनि पहिला आएर बस्दा पनि अब त्यस्तो अब सबै ठाउँमा हिँड्दा ओर्दा पनि अब उहाँहरूसँग नै धेरै हिँड्ने उ गरियो घुम्यो होइन। त्यही भएर पनि अब घर खोज्ने क्रममा अनि त्यहाँबाट हामीले अब हाम्रै घर छ नि त, हाम्रै घरमा राखौँ न त भनेर अनि उहाँको र मेरो
हामी धेरै खुसी छौँ। उहाँले हाम्रो घरमा पाइला टेक्नुभयो। उहाँलाई परिआए सधैँका लागि घर छान्नेछौँ। दर्शकवृन्द, उहाँ रवि लामिछानेलाई चितवनमा चुनावभरिका लागि घर दिने घरबेटी हुनुहुन्छ।
कहिलेसम्म राख्नुहुन्छ?
त्यो त अब सरको इच्छा हो, सर कहिलेसम्म बस्नुहुन्छ अब।
सधैँभरि बस्न चाहनु भने राख्नुहुन्छ
होइन, राख्ने हामी दुईजना बुढाबुढी हो अब हामी।
हो? रवि लामिछानेलाई यो घर दिन तयार?
तयार।
किन होला यति धेरै तयार, यति धेरै माया?
देशले चाहेको मान्छेलाई राख्न पाउँदाखेरि त हामी त खुसी छौँ नि।
अब तपाईँहरू पनि सबैजना रवि लामिछाने नजिक आउँदा कतिको खुसी हुनुहुन्छ?
रवि लामिछाने चितवनमा गृह प्रवेश गरिरहँदा त्यहाँ थुप्रै छिमेकीले घरदेखि भित्री गल्लीभरि फुल लिएर लाइन लागेर कुदिरहेका थिए। त्यहाँ रवि पुग्दा निकै ठुलो चहल पहल थियो अनि नारा पनि गुन्जिरहेको थियो, रवि दाई हाई हाईको। रवि लामिछाने गृह प्रवेश अघि एक मन्दिरमा पुगेका थिए। त्यहाँ पनि त्यसै दिन सयौं समर्थक कार्यकर्ता कुरेका थिए। मन्दिरको घन्टी बजाउँदै भन्दै थिए, यस्तै घन्टी अब चुनावमा देशैभरि बज्नेछ।
होइन, यो चाहिँ नि उत्साह चाहिँ नि, किनभने यो पुरानो चाहिँ नि यो गनाएको चिज फाल्न आएको बेलामा यो घन्टीको शब्दले भयो भने पिचासहरू भाग्छन् कि भन्ने डरले त्यतिमा आशा हो, अरू केही होइन। पिचास भगाउने बाटो हो हाम्रो।
अब मन्दिरमा त घन्टी बजाउनु भयो, रासपाले चाहिँ देशभरि कतिको घन्टी बजाउला?
बजाउने तपाईँ हामी सबै मिलेर बजाउनु पर्छ। परिवर्तन एउटाले गरेर हुँदैन, सबै मिलेर गर्नु पर्यो नि त। म एउटाले गरेर हुने होइन, सबैले सोचेर गर्नु पर्यो। एकपालि मौका दिनु पर्यो, मौका नपाइकन हुँदैन। सबै जुट हुनुपर्छ, एकजुट हुनुपर्छ।
अब यसपालि झापा 5मा पनि उत्तिकै भिडन्त हुँदैछ। अब धेरैले चाहिँ जित्न गाह्रो छ बालेनलाई भनिरहेछन्, तपाईँले चाहिँ के देख्नुहुन्छ?
होइन, अब तल्लो पिँढीको सन्तान पनि हाम्रै देशमा बसोस् भन्न त ओलीले जित्नै हुँदैन। यो ओलीलाई बरु खर्च हालेर एउटा जेलभित्र राखेर जनताले पाल्न मिल्छ, तर उसलाई बाहिर फुकेर काम गर्न दिनु हुँदैन। त्यो गर्यो भने अझै सकिन्छ हाम्रो नेपाल।
भनेपछि अहिले अब बालेन र रविको यो दुईटाको जमघटले चाहिँ देश कस्तो बन्ला?
देश बन्ला भनेर हामीले सोचेका छौँ, तर बन्ला भनेर बनेन भन्ने, तर यिनीहरूलाई समर्थन नगरेर हुँदैन। हामीले बहुमत पुर्याएर गरेनन् भने हामीले पनि बेला बेलामा झकझक्याउने, झकझक्याउन पाउनु पर्यो, त्यति हो।
ल एकपल्ट घन्टी बजाउनु पर्यो अघि जसरी।
हो, ल ल ल।
दर्शकवृन्द देख्न सक्छौँ यति धेरै क्रेज बढिरहेको छ, हातमा पनि घन्टी छ, मन्दिरमा पनि घन्टी छ है,
जता भयो घन्टी घन्टी, जता गयो घन्टी घन्टी,
देशै घन्टी हो।
मन मनमा घन्टी छ होइन, मन मनमा घन्टी बजिसक्यो।
मन मनमा घन्टी छ,
मन्दिरमा मनमा जतासुकै घन्टी
अब मन्दिर र मनमा त बज्यो, फाल्गुन 21 गते कतिको बज्ला
बच्चा
सबै घन्टीमा बन्ने हो, सबै
हो?
एकैचोटि टिनी फागुन 21 त टिनी नि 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 नि
घन्टीमै हुनुपर्छ देश। टिनी बजेको बजै हो।
किनिने नि हो।
तपाईँहरूले यसो भन्नुहुन्छ, अरू पार्टीकाहरूले फेरि अर्कै भन्छन्
भनेर व्यवहारले देखाइसक्यो नि त। चारजना मान्छे उभिएको देखिन्न, आज यहाँ कोही मान्छे छैनन् भनेको त 10 मिनटमा त मान्छे त अटाउँदै अटाएन यस्तो
है।
अब भन्न बेर छैन, यत्र मान्छे लिएर प्रचारमा हिँड्यो रवि भन्न बेर छैन।
यत्रा जनता लिएर प्रचारमा हिँड्न पाइन्छ भनेर मुद्दा हाल्न बेर छैन केपी ओलीले।
बेर छैन।
स्वस्फूर्त आएका जनता हुन्।
त्यस्तो गर्न मिल्ला र?
अर्को कुरा के भन्न थालिसकेको छ, पुरा सुरक्षा घेराभित्र जनतालाई राखेर पुरा यो सरकारले त्रास पैदा गरेर एकमत छाप गर्न खोजेको छ भन्दै आरोप पनि लागिसक्यो।
आफै आएको कसैले बोलाएको
तपाईँलाई थोरै राखेको हो, आर्मीले धम्क्याएको छ, प्रहरीले धम्क्याएको छ, हाल भोटे साहब कसैले भनेको छ, घन्टीले त हात मात्र जोड्या हो, त्यति हो।
कसैले केही गरे। स्वइच्छाले सबै जनता
यति धेरै रवि लामिछानेलाई मन पराउनुको मुख्य कारणहरू के के छन्?
यी नेताहरूको कुसंस्कार, यी दलहरूले राज्यभित्र जुन देखाएको कुसंस्कार हो, सत्ताका लागि संयुक्त भएर जाने अनि सत्तामा गएर बर्मलुट गर्ने, त्योभन्दा उनीहरूको सोच केही रहेन।
यो देशको विकास गर्ने मान्छे नै रवि लामिछाने।
जनताको पक्षमा यिनीहरू फर्केनन्।
उनी जनताको लागि गर्ने नेता कुनै पनि होइनन्।
होइन, भ्रष्टाचारले सीमा नाग्यो।
आफ्नो चाहिने छोरा नाति पनातिलाई सम्पत्ति पुर्याउने,
त्यही भएर जनताले त्यो विकृति विसङ्गतिलाई अन्त्य गर्न सुशासन कायम गर्छन् कि युवाहरूले भनेर विश्वास गरे।
पैसा गोदाममा राख्ने मिसिन राखेका छन्, पैसा गन्ने ब्याङ्कमा मिसिन छैन, यिनका घर पैसा गन्ने मिसिन राखेका छन्।
भनेपछि यसपालि रासपाको निकै लोभलाग्दो क्रेज छ।
कति।
यता पनि त्यस्तै छ।
चितवन त पुरै घन्टीमय, घन्टीमय, तिनै क्षेत्र चितवनको जिताउन घन्टीमय भइसक्यो चितवन।
भोटै माग्न पर्दैन।
तर कतिपयले फेरि रेणु दाहालको पनि छुट्टै चर्चा हुँदो रहेछ
उहाँको चर्चा हुनु आफ्नो ठाउँमा छ, उहाँले विकास गर्नुभयो, उहाँको कार्यकाल सुसम्पन्न गर्नुभएको काम सबै चितवनको जनताले हेरिराखेको छ। र पनि देशले परिवर्तन खोजेको बेला परिवर्तन कोबाट हुन्छ भन्ने कुरा सचेत जनता चितवनमा भएको हुनाले चितवन चाहिँ घन्टीमय छ एकदम।
है, ढुक्कै हुनुहुन्छ यहाँहरू।
हामी 100% ढुक्क छौँ।
यति धेरै रासपाप्रति माया अनि त्यो आत्मविश्वास ढुक्क कसरी जागिरहेको छ हजुरहरूको?
अब पुरानो दलहरूबाट केही भएन भन्ने कुराको त हामीले बोलिराख्नै परेन। हामी पुराना दललाई सबैले पुरानाले गाली गरेर आएर जस्तो हामी त्यसरी गाली पनि गर्दैनौँ, कति राम्रो पनि हुनुहुन्छ होला। तर गर्न खोज्ने मान्छेलाई ओझेल छाया पारेर जो जसले गरे नि मुठीभित्रका मान्छेले मात्रै आफ्नो भविष्य बनाउन सके, मुठीभित्रका मान्छेको मात्रै जिन्दगी सप्रियो। अब आम नेपाली र नेपालको भविष्य कोर्नलाई नयाँ शक्ति आएको छ र यो शक्तिलाई हामीले मलजल गरेर माथि पुर्याउनु पर्छ र यसलाई हेर्नुपर्छ एकपट्टि पटक भनेर जनता जागेको अवस्था हो। अब चितवन मात्रै नभएर पुरै देश घन्टीमय भइसकेको छ भन्ने कुरा पनि यहाँहरूले नै वर्णन गरेर।
दर्शकवृन्द, हामीले यो खालको क्रेज चितवनमा आएर भेटाइरहेका छौँ। सबै कार्यकर्ता त्यसै गरी समर्थकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको धारणा राखिरहनु भएको छ। अहिले हामी एउटा मन्दिरमा छौँ। हजुर, के को लागि आउनु भएको छ आज यहाँ?
म यहाँ रविको उसमा आएको हो। रविलाई भेट्न अति अत्यार लगाएर आएको हो। रवि भेटियो, देखियो।
रविलाई भेट्न आतुर हुनुहुन्थ्यो
भेट्नलाई अब हाम्रो यही दुःख पाइएछ, बुढेसकालमा दुःख पाइएछ, यस्तो भएको छ, उनले केही न केही गर्छन् भनेर उनको पछि लागेको हो।
भनेपछि रवि लामिछानेलाई भेट्न निकै आतुर हुनुहुन्थ्यो।
त्यो त उनले गरे हाम्रो चाहिँ अब पहिला त्यता जेलमा गएर बसे, त्यति गरे, त्यसै जेल कति दुःख पाए, अहिले निक्लन आयो र हौसलाले आएको
अहिले देख्नुभयो रवि लामिछानेलाई, कस्तो लाग्यो उहाँलाई देख्दा चाहिँ?
देखियो। ठिकै छ, ठिकै छ।
कतिको पिर चिन्ता लिनुभएको थियो उहाँको खुट्टामा चोट
त्यो त कति थियो अब त्यो अब के हो के हो आउने कि होइन कि अब त्यतिखेर जिताएर पठाइयो। अहिले चाहिँ नि त्यहाँलाई जेलमा राखिदिँदाखेरि के हुने कसो हुने भन्ने थियो, निक्ले हाम्रो भाग्यले, हाम्रो ठुलो भाग्य हो, रवि निक्लेर नै हाम्रो भाग्य हो।
हो है? भनेपछि भगवान्सँग प्रार्थना गरिरहनु भएको थियो।
गरिराखेको म त जेलसँगै गरिराखेको थिएँ, जसरी गरिराखेको छु।
हस्, धन्यवाद।
निकै घन्टीमय, जतासुकै घन्टी बजिराख्ने घन्टीमय।
यो घन्टी बज्दा कस्तो लागिरहेको छ घन्टीको आवाज?
रमाइलो रमाइलो लगाएछ।
यसपालि रवि लामिछानेले जित्नुहुन्छ
जित्नुहुन्छ हो।
हो?
जिताउनै पर्छ नि,
किन जिताउनु पर्यो आमा?
गर्छन् कि भनेर बुढाबाट थाकेर।
थाके बुढाहरू।
बुढाहरू चाहिँ कसैले केही गर्दैन, ती बुढालाई के गर्ने, कति कति आमाका काखी त भए खै
भनेपछि अहिले रवि लामिछाने बालेन शाहको राम्रो छ।
गर्छन् कि भन्ने हो। राम्रो त के गर्ने, गर्छन् त सबैले भन्छन् के।
आज तपाईँहरूको ठाउँतिर घन्टी बजिरहेको छ, रासपाको मन्दिरमा पनि घन्टी, यता रासपाको पनि घन्टी, कस्तो छ यो दुईटा घन्टी बज्दा?
राम्रै छ, राम्रै छ।
भनेपछि अहिलेका नेताहरूले गर्छन् कि भन्ने आश।
आशा त्यति हो, अरू केही छैन।
रवि लामिछानेलाई त चिन्नुहुन्छ नि, कस्तो लाग्छ उहाँ?
चिन्छौँ र गर्नै दिन्नन्, कस्तो गर्नै दिन्न।
कसले गर्न दिएन?
परारको भएको थियो दिएनन्, अहिले पनि भएन भने दिन्नन्, यिनी सधैँ खाइबाचेका
अब रवि लामिछानेलाई काम गर्न नदिँदा हजुरलाई चिन्ता लागेको थियो हो?
होइन।
हो। रवि लामिछाने जेलमा परिरहँदा तपाईँले के सोच्नुहुन्थ्यो?
केही के सोध्ने हो,
चिन्ता लाग्थ्यो तपाईँलाई रवि लामिछाने जेलमा पर्दा चिन्ता लाग्थ्यो?
गर्छन् के टाढा बाटालाई त लहर पस्छन् नि अब।
के भन्नुहुन्छ घन्टी बज्दा?
देशभरि बजोस् घन्टी, बज्छ।
बज्छ त? ढुक्क हुनुहुन्छ?
ढुक्क छौँ हामी। पहिला पनि दिएको, अब पनि दिने हो, अब देश बनाउने हो हामी।
देशैभरि बजाउने हो।
हजुर, बजाउने हो, जोडले।
देशैभरि जोडले बजाउने,
पुरानो सत्तालाई ढालेर अब नयाँलाई बनाउने हो।
है।